दिएर भाइ बहिनीहरू यहाँबाट बिदा हुनुभएको छ। उहाँहरूलाई फेरि पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र योभन्दा पछाडिको पालो रहेको छ मन्तव्यको। र विद्यालयको सन्दर्भमा हामीले गरेका क्रियाकलापहरूका सन्दर्भमा र गर्न चाहिरहेका विषयवस्तुहरूमा सम्पूर्ण कुराहरूलाई समेट्दै आफ्नो सारगर्भित भनाइ राखिदिनु हुनको निम्ति म यसै विद्यालयका प्रधानाध्यापक तथा यस कार्यक्रमका विशेष अतिथि श्री राजु नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुनको निम्ति म विशेष अनुरोध गर्दछु।
Thank you Hari sir. यस कार्यक्रमका सभापति महोदय, आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिगणहरू, तमाम अभिभावक वर्गहरू, विद्यार्थी भाइ बहिनीहरू तथा होल हाइसेस टिमलाई सर्वप्रथम म यस विद्यालयको प्रधान अध्यापकको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। Pre primary graduation ceremony 2082। वास्तवमा अहिले हामीले विभिन्न प्रस्तुतिहरू हेऱ्यौँ। हाम्रा युकेजीका विद्यार्थी भाइ बहिनीहरू जो ग्रेजुएट भएर अब प्राइमरी लेभलमा टेक्दै हुनुहुन्छ र अघि हाम्रो इन्चार्ज म्यामले भनिसक्नु भएको छ, यो लेभलसम्म लिएर आउनलाई वास्तवमै उहाँहरूले धेरै धेरै नै मेहनत गर्नुभएको छ। हुन त उत्तिकै मेहनत तपाईँ अभिभावकहरूले पनि गर्नुभएको छ, तर यो वास्तवमा सिनियर क्लास पढाउन धेरै सजिलो छ क्या। कम्प्यारिटिभली हामीलाई सिनियर क्लासेसहरू धेरै सजिलो हुन्छ, तर जुनियर क्लासेसहरूमा त्यहाँ एकदमै एकदमै मेहनत गर्नुपर्छ, एकदमै मायालु वातावरण क्रिएट गर्नुपर्छ। आज हामीले देख्यौँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले सबै कुरा एउटा फ्लोमा गरिरहनु भएको छ र हामीले हेर्छौँ यही लेभलका भाइ बहिनीहरूले सो कल्ड बिग स्कुल्सका प्रोग्रामहरू पनि हामीले हेरेका हुन्छौँ, त्यहाँको स्पिचहरू पनि हेरेका हुन्छौँ। कम्प्यारिजन त गरिन्छ नि, कम्प्यारिजन गरेर हेर्दाखेरि हाम्रा भाइ बहिनीहरू कुनै एङ्गलमा कम हुनुहुन्न। यो कुरा चाहिँ म एकदम गौरवका साथ भन्न सक्छु, किनभने हामीले विभिन्न भाइ बहिनीहरूको प्रस्तुति हेरेका छौँ, विभिन्न स्कुलका टप लेभलका स्कुलका भाइ बहिनीहरूको प्रस्तुति पनि हेरेका छौँ। त्यो कम्प्यारिजनमा हाम्रा भाइ बहिनीहरू कम हुनुहुन्न। त्यसकारण ती सम्पूर्ण भाइ बहिनीहरूलाई एकपल्ट जोरदार ताली पनि बजाउँ। र अर्को कुरा, वास्तवमा यस्तो प्रोग्रामहरूको महत्त्व धेरै नै हुन्छ। तपाईँ हामीलाई लाग्ला यो के नै हुन्छ र भनेर। अघि म्यामले फ्रेम देखाउनु भयो, यो फ्रेम हेर्दा सानो हो, तर सोच्नुहोस् त, जब तपाईँका बाबु नानीहरू ठुलो हुनुहुन्छ त्यतिखेर भित्तामा त्यो फ्रेम टाँसिरहँदा, ए मैले युकेजी पढ्दा, म ग्रेजुएट हुँदा मेरो चाहिँ क्लासमेट को को रहेछन् त, आज उहाँहरू मसँग टचमा हुनुहुन्छ कि हुनुहुन्न, मेरो टिचर को हुनुहुँदो रहेछ, हो यी कुराहरूले धेरै धेरै नै फरक पार्छ। हामीले भनेको भ्याल्यु क्रिएट गर्ने हो, भ्याल्यु क्रिएट गर्ने हो। आज यो स्टेजमा बसेर भाइ बहिनीहरूले स्पिच दिइरहँदा लाग्छ यो के हो र कण्ठ गरेको कुरा भनेर, होइन। हामीले हेऱ्यौँ बडे से बडे मान्छेहरू पनि स्पिच दिँदा पेपर अगाडि राखेर दिनुहुन्छ। तपाईँको चाहिँ ठुल्ठुला इभन युएसका प्रेसिडेन्टहरूले पनि गर्ने त्यही नै हो। तर यो स्टेजमा आएर जुन एउटा आत्मविश्वासका साथ उहाँहरूले स्पिच दिनुभयो, डान्स नै किन नहोस्, स्टेज पर्फर्मेन्स दिनु नै धेरै ठुलो कुरा हो। र यो लेभलमा जब उहाँहरूको आत्मविश्वास यसरी बढ्छ नि, भोलिका दिनमा कुनै पनि स्टेजमा गएर उहाँहरू डराउनुहुन्न। हो, यसको माइने यो छ क्या, यति चाहिँ हामीले बुझ्नु पर्यो। र प्रोग्रामहरू तपाईँहरूले अब अहिले नयाँ गभर्मेन्टले लिएर आउनु लागेको रुल्सहरू सुन्नुभएको होला तपाईँहरूले। अब उहाँहरूको प्लानिङ अब कतिको सम्भव होला त्यो भोलिको दिनमा देखिन्छ। ग्रेड 5सम्म एक्जाम नै नलिकन चाहिँ इन्टरनल एक्जाम होस्, अथवा विभिन्न मूल्याङ्कनका विधिहरू हुन्छ, त्यो प्रयोग गरेर चाहिँ हामीले प्रयोग गर्छौँ भनिरहनु भएको छ क्या। र हामीले पहिलेदेखि नै डिस्कस गरेको म्याटर हामीलाई चाहिँ गर्व लाग्छ, किनभने हामीले यो स्कुल स्थापना गर्दाखेरि नै विद्यार्थीको सर्वाङ्गीण विकास हुनुपर्छ है, केवल सर्टिफिकेट डिस्ट्रिब्युसनको लागि चाहिँ पढाउनुहुन्न भनेर हामीले सुरुवात गरेको हो। र हामीलाई त्यो नौलो पनि लाग्दैन। फ्राइडे बुकलेस फ्राइडे हुनुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले सुरु गर्यो, जबकि हाइली क्रिएटिभले सुरुवाती दिनदेखि नै त्यो सुरु गरेको हो। एभ्री फ्राइडे भनेको चाहिँ प्रोग्राम आफ्टर प्रोग्राम। वास्तवमा हामीलाई कहिलेकाहीँ आलोचना पनि हुन्छ कि हाइलीले प्रोग्रामै धेरै गर्छ भनेर। अहिले आएर यो बिस्तारै बुझ्दैछ नि त समाजले, यो त आवश्यक रहेछ नि त भनेर। किनभने विद्यार्थी भाइ बहिनीसँग के खुबी छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यो खुबी भन्ने कुरा चाहिँ त्यतिखेर प्रकट हुन्छ जब त्यो खुबीले प्राथमिकता पाउँछ, जब त्यो खुबीले चाहिँ अवसर पाउँछ, र त्यो अवसर दिने काम चाहिँ विद्यालयको हो। र हामी जहिले पनि भन्छौँ प्रत्येक विद्यालयले, यो हाइली क्रिएटिभको मात्र कुरा भएन क्या, प्रत्येक विद्यालयले यसरी विद्यार्थी भाइ बहिनीहरूको अन्तर्निहित प्रतिभा निकाल्नको लागि प्लेटफर्म उपलब्ध गरायो भने नि देशले खोजेको योग्य नागरिकहरू सबै यहीँ उपलब्ध हुन्छ। र जुन ब्रेन ड्रेनको समस्या किन भयो भन्दाखेरि हामीले क्वालिटीको मेन पावर प्रड्युस गर्न ध्यान नै दिएनौँ। आज पनि क्वालिटीको मेन पावरलाई तपाईँको छानी छानी यहाँ बोलाउँछ। नेपालमा काम छैन भन्दाखेरि हाँस उठ्छ क्या। नेपालमा काम अत्याधिक धेरै छ, अवसर अत्याधिक धेरै छ, तर त्यो अवसरको लागि त आफू रेडी हुनु पर्यो नि। हो, रेडी बनाउने काम चाहिँ कसले गर्नुपर्छ भन्दाखेरि म जहिले पनि भन्छु विद्यालयले गर्नुपर्छ। र तपाईँको बाबु नानीहरू कसैले राम्रो बोल्नुभयो भने खुसी हुनुहोस्, कसैले राम्रो नाच्नुभयो भने खुसी हुनुहोस्, कसैले राम्रो पेन्टिङ गर्नुभयो भने पनि खुसी हुनुहोस्, कसैले राम्रो गीत गाउनुभयो भने पनि खुसी हुनुहोस् क्या। आज यो दिनमा अब अहिलेको जुन समय छ, एउटा खुबीले विश्व हल्लाउन सकिन्छ। तर हामी हेरौँ सुरुवाती दिनमा आज हाम्रो पिएम हेर्नुहोस्, प्राइम मिनिस्टर सुरुवाती दिनमा ऱ्यापर होइन, हामीले ऱ्यापर भनेर चिनेको होइन, आज त्यो स्थानमा त पुग्नु भयो नि। धेरै ऱ्यापरहरू अहिले गर्व गर्छन् रे क्या, नेपालको पिएम चाहिँ ऱ्यापर, एउटा ऱ्यापर हुनुभयो भनेर। अब उहाँको नि भ्याल्यु बढ्यो नि त। यहाँ हाम्रो एउटा कोही कोही भाइ बहिनीहरू त्यतिखेर पनि यो अलि ऱ्यापमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो, प्यारेन्ट्सहरूले मन नपराउने क्या, किनभने त्यसलाई अलिकति त्यसलाई हेर्ने जुन नजरिया छ त्यो डिफ्रेन्ट भएको कारणले तपाईँ हामीलाई नै आज गाह्रो भइरहेछ, धेरै नेपालीहरूलाई गाह्रो भइरहेछ। मन्त्रीमण्डलमा जम्मै यङ्स्टरहरू, भर्खर भर्खरका भाइ बहिनीहरू भनौँ अझ, त्यो देख्दाखेरि धेरैलाई डाइजेस्ट गर्न गाह्रो भइरहेछ नि त। तर अब हामीले नजरिया चेन्ज गर्दै जानुपर्छ। मेरो भनाइको मतलब के हो भने सत्यलाई चाहिँ स्वीकार्दै हामी अगाडि बढ्नुपर्छ। त्यो सत्य के हो भने हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई केवल पढाउने मात्र होइन, सर्टिफिकेट दिने मात्र होइन क्या। पढाउने सर्टिफिकेट दिने काम जहिले पनि हुन्छ, त्यसको लागि हाइली क्रिएटिभ नै रोज्नुपर्छ भन्दिनँ म। तर हाइली क्रिएटिभ किन रोज्ने त? अहिले भन्यौँ नि, कम्तीमा हाइली क्रिएटिभले चाहिँ विद्यार्थीसँग के प्रतिभा छ त्यसको लागि चाहिँ दौडधुप गर्छ। र आगामी दिनमा हामीले अझ धेरै प्रोग्रामहरू हामी लैजाँदै गर्छौँ, त्यहाँबाट पनि विद्यार्थी भाइ बहिनीहरू निस्किँदै खतरा खतरा भएर निस्किनुहुन्छ। कोही गायनमा निस्किनु होला, कोही डान्समा निस्किनु होला, कोही म्युजिकमा निस्किनु होला, कोही पढाइमै अब्बल भएर अगाडि बढ्नु होला, कोही पब्लिक स्पिकिङमा अगाडि बढ्नु होला। धेरै कुराहरू हुन्छ क्या एउटा जीवनको लागि। हो, ती कुराहरूको लागि तपाईँहरूले सपोर्ट गर्नुहोस् र खुसी हुनुहोस्, गर्व गर्नुहोस् कि आज तपाईँहरूको बाबु नानीहरू यो स्टेजमा आएर यत्तिको एक्टिभली पार्टिसिपेट भइरहनु भएको छ। र सम्पूर्ण शिक्षक मित्र र प्री प्राइमरी होल टिमलाई पनि एकचोटि ताली बजाइदिनुहोस्। वास्तवमै उहाँहरूले धेरै धेरै नै मेहनत गर्नुभएको छ र आगामी दिनमा अझ मेहनत गर्दै जानुहोस्। र प्राइमरी लेभलमा पनि अब त्यो छुट्टै लेभल भयो, थोरै सुरुवाती दिनमा गाह्रो होला, तर विद्यार्थी भाइहरू बिस्तारै युज टु हुँदै जानुहुन्छ। यो भनेको के हो भने लाइफको एउटा प्रोसेस हो, प्रक्रिया हो, यसै गरी नै अगाडि बढ्ने हो भन्दै र सम्पूर्ण अभिभावकहरूलाई आज विशेष गरी तपाईँहरू आफ्नो बाबु नानीकै पर्फर्मेन्स हेर्न लालायत हुनुहुन्छ। हाम्रो कुराभन्दा पनि थोरै कुराहरू राख्यौँ, फेरि पनि भन्छौँ, हाइली क्रिएटिभ सदैव विद्यार्थीको सर्वाङ्गीण विकासको लागि तत्पर छ र तत्पर रहिरहन्छ। हस्, thank you so much.
We want to produce.